स्थापना कालदेखि नै समग्र खेल क्षेत्रको विकासका साथै साथै खेलकुदको मुद्दाहरूको बुलन्द गर्दै आइरहेको सर्वविदितै छ। खेल खेलेर नै मुलुकलाई संसारभरि परिचित गराउने बलियो आधार पनि खेल क्षेत्र नै हो। तसर्थ मुलुकका समग्र खेलाडीहरूले खेल खेलेर बाँच्न सक्ने आधार निर्माण गर्न सरकारको मुख्य दायित्व र जिम्मेवारी साथै खेलकुद क्षेत्रमा हुने गरेको व्यथितिहरू बोध गराउनका लागि नेपाल खेलकुद महासङ्घ यस प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। जानकारीका विषयहरू यस प्रकार छन्। नेपालमा क्रिकेट खेलको चुलिन्दो लोकप्रियता विषयमा सायदै कोही अनभिज्ञ होला, तर क्रिकेट खेल लोकप्रियतासँगै नेपाल क्रिकेट सङ्घ क्यानमा आएको विकृति र अराजकताले एकपटक फेरि नेपाली क्रिकेट प्रतिबन्धतर्फ उन्मुख नहोला भन्न सकिने स्थिति छैन। सन् 2014मा बङ्गलादेशमा नेपाल 2020 विश्वकप प्रतियोगिता पहिलोपल्ट खेलेको थियो। विश्वकप खेलेर फर्किने बित्तिकै नेपाली क्रिकेटमा देखिएको भाँडभैलोको कारण अन्तर्राष्ट्रिय क्रिकेट महासङ्घ आइसिसीले क्यानलाई झन्डै 5 वर्ष निलम्बन राखेको थियो, जसका कारण टेस्ट राष्ट्र भन्ने हाम्रो अभियान बिचैमा तुइएको थियो। प्रतिबन्धका कारण नेपालको ग्रासरुट क्रिकेट तहसनहस हुँदा नेपाललाई पूर्ण विश्वकप क्रिकेटमा समावेश हुन 10 वर्ष कुर्नु पर्यो। यस अवधिमा केही निश्चित व्यक्तिले हालीमुहाली गरेको सबै माझ प्रष्ट छ। यही मिति 2024 जुन 2 देखि अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा नौ संस्करणको 2020 विश्वकप सञ्चालन भइरहेको छ। यो विश्वकपमा नेपालसहित 20 राष्ट्र सहभागी छन्। विश्वकपमा नेपालको माथिल्लो तह पुग्ने सम्भावना प्रबल थियो, तर क्यानमा मौलाउँदो चरम आर्थिक अपचलन र सन्दीप लामिछानेमाथि भएको राजनीतिका कारण नेपाली क्रिकेटको विश्वभरि आलोचना भइरहेको छ। यो विषयमा क्यानकै जिम्मेवार पदाधिकारीद्वारा देशको शिर अन्तर्राष्ट्रिय स्तरमा निहुराउने काम भएको छ। सन् 2014मा क्यानमा देखेको अराजकताको छानबिन गर्न नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद चुक्दा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय प्रतिबन्ध झेल्नु परेको थियो। अहिले त्यही अवस्थामा नेपाली क्रिकेट उभिएको छ। यस सम्बन्धमा नेपाल शीर्ष राजनीतिक दलका नेताहरूले पनि छानबिन गर्न सरकारसँग आग्रह गरिसकेका छन्। विगतमा झैँ नेपाली क्रिकेटले पूर्ण प्रतिबन्ध मार झेल्नु नपरोस् भन्ने हाम्रो चिन्ता तथा चासो। त्यसैले नेपाल सरकारको तल उल्लेखित बुँदाहरूमा गम्भीरताका साथ लिँदै उच्च स्तरीय छानबिन आयोग गठन गरोस् तथा दोषीमाथि अविलम्ब कारबाही होस् भन्ने हाम्रो जोरदार माग छ। मागहरूमा 1, सन्दीप लामिछाने नेपालका सर्वोत्कृष्ट खेलाडी भएको सबै माझमा सर्वविदितै छ। सम्मानित उच्च अदालत पाटनबाट उनले सफाइ पाइसकेको अवस्था तथा नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन फुक्का गरिसकेको अवस्थामा के कारण उनी नेपालको 15 सदस्यीय टोलीमा अटाउन सकेनन्? यस अविलम्ब छानबिन होस् र उनलाई टिममा समावेश नगराउन प्रमुख भूमिका खेल्ने क्यान पदाधिकारीलाई कडाभन्दा कडा कारवाही होस्। 2, क्यान अध्यक्ष चतुर्बहादुर चन्द अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई विश्वको लागि प्रदान गर्ने 15 खेलाडी र 10 सपोर्टिङ स्टाफमध्ये प्रशिक्षण समयदेखि अनिवार्य रूपमा हुनुपर्ने टिम डाक्टरलाई टिममा नराखी उक्त स्थानमा आफू श्रीमती सहित अमेरिका पुगेपछि आइसिसीले टिम डाक्टर अनिवार्य रूप टिम हुनुपर्ने र अध्यक्ष भएर सपोर्टिङ स्टाफको कोटामा आउन नमिल्ने भनेर उनको नाम सूचीबाट हटाई उक्त स्थानमा डाक्टर समावेश गरेको सर्वविदित छ। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरमा देशको शिर निहुर्याउने कार्य गर्ने क्यान अध्यक्ष नैतिकताको आधारमा आज नै राजीनामा दिनुपर्ने माग गर्दछौँ। यदि राजीनामा नदिएको खण्डमा अविलम्ब नेपाल फर्काएर कारवाही अगाडि बढाउन नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद मार्फत जोरदार माग गर्दछौँ। 3, नेपाल टिम अमेरिका विश्वकप खेल्न गएको हो, त्यसैले सबै खेलाडीको अर्धदृष्टि खेल र प्रशिक्षणमा हुनुपर्छ। तर क्यान अध्यक्ष चतुर्बहादुर चन्दले चन्दा उठाउने हेतुले राति राति होटलमा खेलाडीहरूलाई उभ्याएको र फोटो खिचाउने काममा लगाएको समाचार विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। यदि यस्तो हो भने क्यानका अध्यक्ष चन्दले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पदीय मर्यादा बिर्सिएको आर्थिक प्रलोभन नेपाली खेलाडीको प्रदर्शनलाई प्रभावित गरेको ठहर हाम्रो छ। यसको पनि सत्य तथ्य छानबिन गरी सम्बन्धित व्यक्तिलाई कडाभन्दा कडा सजाय होस्। 4, नेपाल सरकारले विश्वकप तयारीका लागि 5 करोड विनियोजन गरेको सर्वविदितै छ। आइसिसीले पनि नेपालका तयारीका लागि झन्डै 5 लाख अमेरिकन डलर उपलब्ध गराएको छ भन्ने जानकारी हुन आएको छ। यी रकम कहाँ र कसरी खर्च भयो, यसको छानबिन होस् भन्ने हाम्रो माग छ।
5, नेपाली टिमको एक महिना अघि अमेरिका जाँदा खेलाडीहरूको किट्समा राष्ट्रिय टोलीको जर्सी पठाएको खेलाडीहरूलाई भरिया बनाएको र अमेरिकामा जर्सी बेच्ने कार्यमा क्यानका पदाधिकारी संलग्न भएको आशंका हाम्रो छ। यस सम्बन्धमा अमेरिकाको बसोबास गर्ने नेपालीले ब्ल्याकमा जर्सी बिक्री भएको सोसल मिडिया मार्फत सार्वजनिक गरेका छन्। यस कार्यमा क्यानको को को पदाधिकारी संलग्न छ, यसको पनि अविलम्ब छानबिन होस्। 6, विश्वकप अगाडि क्यानका अध्यक्ष चन्दको मिलोमतमा सचिव पारस खड्का अमेरिका पुगेर नेपाली खेलाडीले हस्ताक्षर गरेको ब्याट र टी सर्ट अक्सनमा राखेको बेचेको तथा अमेरिकामा बसोबास गरेको पनि नेपाली क्रिकेटलाई माया गर्ने नेपालीहरूले चन्दा उठाएर उपलब्ध गराएको रकम हालसम्म क्यानको ब्याङ्क खातामा दाखिल भएको जानकारी नपाएको स्वयं क्यानका पदाधिकारी एवं केन्द्रीय सदस्यहरूले नै कुरा उठाएको सुन्ने आएको छ। यसको अविलम्ब छानबिन गरी दोषीलाई कडा कारवाही होस् भन्ने अनुरोध गर्न चाहन्छौँ। 7, अमेरिकामा फेम नेपाल नामक कथित संस्थाले क्यानका अध्यक्ष चन्द र उहाँको श्रीमती ह्याङ आउट स्पोर्ट्स बार इभिनिङमा खुवाए बापत र खेलाडीलाई एकछिन बसाए बापत खेलाडीका भेट्न गएका व्यक्तिहरूलाई टिकटको मूल्य $35 गैर कानुनी रूपमा उठाएको समाचार विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। यस्तै $80को गेमको टिकटलाई $135 लिएर नेपाली दर्शकलाई ठगेको कुरा पनि आएको छ। यसको पनि सत्यता छानबिन होस्। आइसिसीले विश्वकपमा नेपाली टिममा सहभागी भए बापत 400 टिकट र 20 VIP pass उपलब्ध गराएको जानकारी विभिन्न मिडियामा आएको थियो। तर क्यान पदाधिकारी हालसम्म उक्त टिकट कस कसलाई उपलब्ध गरायो भने त्यो खुल्न सकेको छैन। यसको पनि छानबिन होस्। 9, विश्वकपको सन्दर्भमा विभिन्न व्यक्तिलाई अमेरिका पठाएको भन्दै भिसा प्रक्रियाको लागि प्रधानमन्त्री कार्यालयको लेटर प्याडमा प्रयोग गरी ती व्यक्तिहरूबाट मोटो रकम उठाई मानव तस्करी गर्न लागेको भन्ने खबर विभिन्न मिडियामा सार्वजनिक भएपछि प्रधानमन्त्री कार्यालयले आफ्नो मातहतको 3 कर्मचारीलाई उनीहरूले को पदीय जिम्मेवारीबाट हटाएको सर्वविदितै छ। यो कार्य क्यानका पदाधिकारी मिलोमत बिना असम्भव छ भन्ने हाम्रो ठहर छ। यस विषयमा पनि छानबिन होस्। 10, क्यानको लेटर प्याडमा नागार्जुन नगरपालिका मेयरसहित पूर्व वार्ड अध्यक्षलाई क्यानको सचिवले विश्वकप अवलोकन गर्न लागि अनुरोध गरेको पत्र स्वयं मेयरले नै सार्वजनिक सञ्जालमा प्रकाशित गरेको कुरा अवगत छ। उनलाई कुन विशेष अधिकारले प्रयोग गरी क्यानले विश्वकप हेर्नका लागि अनुरोध गरेको हो र यस्तो पत्र कतिजनालाई क्यानले दिएको छ, यसको छानबिन गरियोस्। अमेरिका पुगेका क्यानका पदाधिकारी एवं उनका श्रीमती र सङ्घका सदस्यहरूको विषय प्रक्रिया कुन आधारमा क्यानले आइसिसी र अमेरिकाको दूतावासलाई अनुरोध गरेको हो, सो सम्पूर्ण बारेमा पूर्ण रूपमा छानबिन होस् भनी जोरदार माग गर्दछौँ। माथि उठेका विषयको जबसम्म सत्यता पूर्ण रूपमा सार्वजनिक हुँदैन तबसम्म निरन्तर आवाज उठाइरहनेछौँ र क्रमबद्ध रूपमा हामी आन्दोलन पनि गर्नेछौँ।